दाउरा लाँदैछ निकालेर।
यो चाहिँ नाउ हो, नाउ।
कोसीको बिचबाट दाउरा निकालेर।
अनि हामी चाहिँ थकित भएको अवस्था छ नन्दा भाउजू।
के चिराको
गर्ने होला? केटामा दम छैन होइन, हिरोनी देख्नु। अब चाहिँ फाइनली हामी लोकेसनमा पुगिसकेको छौँ। हिँड्दा हिँड्दा वहाँबाटदेखि हिँडेको होला म सायद। झोला यत्रो भारी छ, त्यही माथि झोला।
Hello, welcome to my channel साथीहरू, न्यू डे न्यू भ्लग। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला? अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ नन्दा भाउजू उता कोसीतिर भिडियो बनाउनु, टिकटक बनाउनुलाई घुम्नु जाँदैछौँ। अनि हाम्रो झोला चाहिँ यहाँ यत्रो छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। म बाटोमा तपाईँहरूलाई देखाउँदै जान्छु ल। अहिलेलाई।
हाम्रो भाउजू आउनुहुँदैछ, एकदमै संस्कारी बुहारी भएर। तर आजको मौसम पनि राम्रो छ, हावा चलिराखेको छ।
मौसम सुहाना छ।
दामी छ नि आजको मौसम।
कुन बाटो जानु कोसी जानु?
यो बाटो जानुपर्छ, यो बाटो। अब चाहिँ हामी सवारीमा
देखायो होइन यहाँ।
यस्तो छ है सोमबारे जाने बाटो। हामी चाहिँ कोसी हिँडेको अल्छी लागेर। अहिले त मौसम राम्रो, कस्तो घाम टलक्क लागिरहेको छ। एकछिनमा भेटौँ न। भरे भिडियो। हामी चाहिँ अहिले उप्रेती चोकदेखि भित्र छिरेर आइसकेको छौँ।
यो चाहिँ हाम्रो बिचपानी ए केदेखि यो भन न।
उप्रेती चोकदेखि यता भित्र छिरेर।
कुन ठाउँको उप्रेती चोक?
अङ्कल, यो ठाउँलाई के पो भन्छ? हजुर? बगिया?
देवीघाट।
ए, देवीघाट। म त बगिया भनेको छु।
हामी भ्लगमा देवीघाट।
मजा आउँदैछ?
एकदम नाक फुलाएर मजा आएर।
हामी चाहिँ पुग्न आँटेको छौँ होइन। यता चाहिँ खेतै खेत छ, धान रोपाइ हुँदैछ। यता पनि खेतै खेत छ। यो बाटो हामी पहिला कति हिँडेको, अहिले लगभग कति 3-4 वर्ष भयो सायद हामी नहिँडेको अहिले। हेर्न सक्नुहुन्छ। पहिला हामी सानो त्यस्तै 15-16 वर्ष हुँदाखेरि यो बाटो साइकलमा यस्तो हिँड्थ्यौँ, एउटा साइकलमा तिन चारजना, चारजनासम्म हिँड्थ्यौँ यो बाटो हिँड्दा। यो बाटो अहिले पनि पहिला जस्तो छ त्यस्तै छ क्या बाटोहरू।
बरु म चेन्ज भइसकेँ, बाटो चेन्ज भएन भन।
हो, यो त हो। म बरु पुरै चेन्ज भइसकेँ। पहिला म मोटी थिएँ, अहिले लुलै चढेँ। जस अब यहाँ अलिक अब 15 दिनपछि आयो भने चाहिँ यहाँ सबै ठाउँतिर हरियो हुन्छ क्या, लाइक धानै धानले गरेर घुम्न आउने मान्छेहरू पनि। हाम्रो माया बहिनी यहाँ हुनुहुन्छ। हामी चाहिँ लोकेसनमा आइसकेको छौँ। अब यही हो, हामी चाहिँ यहाँ तल बनाउने हो भिडियो। अनि हाम्रो म्याडमको मेकअप चल्दैछ। को नि हामी अगाडि सुतिरहेको छौँ। जस हावा चाहिँ मिठो चलिरहेछ यहाँनिर। कोसी भनेको कोसी नै हो। यस्तो दामी भ्यू देखिन्छ नि फेरि यहाँबाट। अब चाहिँ फाइनली हामी लोकेसनमा पुगिसकेको छौँ। हिँड्दा हिँड्दा वहाँबाटदेखि हिँडेको होला म सायद। झोला यत्रो भारी छ, त्यही माथि झोला। भाउजूले चाहिँ मलाई छोडेर वहाँ पर पुगिसक्नु भयो क्या। यो मेहेन्दी पनि हिजो मैले जे पाइ त्यही लगाएको। उफ, सासैबाट। हामी चाहिँ यहीँ सुट गर्नुपर्ने हो।
हाम्रो टिकटकर भाउजूको लागि। हामी चाहिँ साथीहरू अब आइसकेको छौँ।
अनि साथी यता देखाउन मलाई।
हाम्रो ड्रेस पनि चेन्ज गरिसकेको छु मैले। अनि हाम्रो भाउजूको लुक्स हेर्नुहोस् यहाँ कस्तो छ। कस्तो पारा कस्तो देखिरहेछ, सिनेमाको मोडल भन्दा कम छैन जस्तो देखिरहेछ भाउजूलाई आज।
केटीको
केटामा दम छैन हेर्नुहोस् हाम्रो भाउजूलाई आज।
फाइट पनि एकछिन खेल्छु फेरि गरेर।
तर हावा चाहिँ दामी चलिरहेछ है। यताबाट भन्दा नि यताबाट चाहिँ हावा यस्तो दामी आइरहेछ नि।
यता चाहिँ यस्तो पानी कोसी बगिरहेछ नि साथीहरू, यस्तो।
तर मजा आइरहेछ, दुईजना भए पनि मजा आइरहेछ।
अनि साथीहरू हामी चाहिँ टिकटक बनाउँदा बनाउँदा गर्मीले मर्नु लाग्यौँ साथीहरू, तर एक्कासी पानी चाहिँ हेर्नु न, यो कोसी चाहिँ बढेर आएको छ क्या,
यो सबै कोसी हो,
यहाँसम्म पानी आइपुगेको छ। अनि उता चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, ए
सबैभन्दा लामो नाउ दाउरा लाँदैछ निकालेर
यो चाहिँ नाउ हो, नाउ।
कोसीको बिचबाट दाउरा निकालेर।
अनि हामी चाहिँ थकित भएको अवस्था छ नन्दा भाउजू।
पानी पनि छैन खाने। अब चाहिँ हाम्रो सब टिकटक सिकटक बनाएर भिडियो सिडियो बनाएर
मेकअप सेकअप पनि सब उत्र्यो होइन।
सबै सकिसकेको छ होइन। अब चाहिँ भोलिको भ्लगमा हेरिदिनु होला हामीले के के गऱ्यौँ र कहाँ कहाँ गयौँ। अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला।
अनि यताको भ्यू देखाउँ, यताको भ्यू, यताको नजारा, यताको नजारा, अनि यताको नजारा।
जस दामी छ हावा चाहिँ दामी आउने यहाँनिर। पछि पैसा अलिक धेरै कमाइयो भने यहीँ घर बनाएर बस्नु पर्ला जस्तो छ क्या है।
अनि कोसी चाहिँ बगाएर कहाँ पुऱ्याइदिन्छ होइन,
बगाउनु त बगाउँछ नि, त्यही पनि यहाँ कस्तो मिठो हावा छ त नि। ल आजलाई यति नै, बाई बाई। टर्की घर गएकोसम्म चाहिँ एकछिनमा भेटौँला, हेर्दै गर्नुहोला, बाई।
अनि साथीहरू हामी चाहिँ भिडियो सिडियो बनाएर आइसकेको, माथि गुटमा आएर बसिरहेको छौँ। यहाँ पानी पर्नु लागेको जस्तो छ, त्यही भएर यहाँ आएर बसिरहेको छौँ हामी चाहिँ।
उता चाहिँ फेरि घाम लागिरहेको छैन नि,
उतातिर चाहिँ फेरि कस्तो राम्रो घाम लागेको छ, यता चाहिँ पानी पर्नु आँटेको जस्तो छ क्या, फेरि वारी र पारी हो। अनि अब हामी चाहिँ घर जानु लागेको, अटो कुरेको खोइ त नि आउँदैन, अनि सफारी कुरिरहेको, अब कतिखेर आउँछ।
अटो होइन सफारी गली आज
जाने हो घर
हिँड्दै जा हिँड्दै।
गाडी।
फाइनली अब चाहिँ हामी घर हिँडिसक्यौँ। यस्तो थकान लागिरहेछ, यता उता उता उता। जस सक्यो। यो हाम्रो यसले छुट्याइ क्या, यो एक्जाम दिन गएको थियो, 12 एक्जाम केही पनि नलेखी आइसक्यो यसले। हाम्रो यहाँ आउनु छ हाम्रो माया बहिनी, हेर हेर नाकको पल फुलाएको। आजलाई यति, अब घर पुगेपछि बाई बाई साथीहरू।
अनि साथीहरू अब चाहिँ हामी चाहिँ घर आइसक्यौँ भनौँ न।
हालत हेर्नु न हालत।
हाम्रो घर यता मेरो नन्दको हालत हेर्नु न, यस्तो नन्द हुँदा हुँदा भाउजू कहाँ अनि यस्तो झोला बोकेर हिँड्नु हौ। नन्दले बोकिहाल्छ नि, नन्द भएको के काम हौ यार, भाउजू त यस्तो हिँड्ने हो क्या हिरोनी भएर। अनि साथीहरू आज चाहिँ मेरो चार्ज पनि सक्यो फोनको, अनि आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। बाई।